11औं महाधिवेशन सकिए लगत्तै नेकपा एमाले समानुपातिक तर्फको बन्द सूची तयार पार्नेदेखि भित्री रूपमा प्रतिनिधि सभा निर्वाचनको तयारीमा लाग्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले अध्यक्ष ओलीको मुख नहेर्ने बताए पनि बालुवाटारमा संवाद भएपछि ओलीको बोली पनि फेरिएको छ। अहिले फागुन 21 को निर्वाचनको सबैभन्दा धेरै विरोध गर्ने दल नै एमाले बनिरहेको छ। संसद पुनर्स्थापनालाई एजेन्डा बनाएर सडक संघर्ष गर्ने उद्घोष गरेको र संसद बिउत्याउन अदालत पुगेको एमाले सडक तताउने बताए पनि भित्री रूपमा चुनावी तयारीमै देखिन्छ। चुनावका लागि सरकारसँग विभिन्न शर्त अघि सारेको एमाले नेताहरूमाथिको स्थान हद रोकेको विषयमा रुष्ट छ। बाहिरी रूपमा संसद पुनर्स्थापनाको मुद्दालाई जोरदार रूपले उठाइरहेको र फागुन 21 को निर्वाचनलाई चुनौती दिइरहेको एमाले अहिले भने आफू निर्वाचनमा केन्द्रित भएको बताएको छ। अध्यक्ष ओलीले सार्वजनिक मञ्चबाटै सरकार चुनावी वातावरण बनाउन तयार भए आफूहरू बहुमतका साथ चुनावबाट निर्वाचित हुने उद्घोष गरेका छन्।
हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ अहिले पनि। त्यो मुडबाट निर्वाचन हुँदैन।
समानुपातिक तर्फको बन्द सूची तयार पार्न भक्तपुरको गुन्डुमा दिनदिनै छलफललाई तीव्रता दिन थालेको एमाले भित्री रूपमै उम्मेद्वार बनाउने विषयमा समेत नेताहरूबीच रस्साकस्सी बढाउन थालेको छ। नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले त समानुपातिक उम्मेद्वारको नाम पेश गर्नुपर्ने समय नजिक आइसक्दा पनि ढिलाइ गरेको भन्दै पार्टीको कार्यशैलीप्रति आपत्ति जनाउँदै महासचिव शंकर पोखरेलको ध्यानाकर्षण गराइसकेका छन्। यता ओलीका विरोधी वा विकल्प भनिएका राजसपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह नै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ओलीलाई हराउन लागि परेका छन्। मेयर बालेन शाहले आफू ओलीलाई हराउन झापा जान तयार रहेको भन्दै मुख खोलिसकेका छन्, जसका कारण पनि ओली विरोधी शक्तिहरू एक ढिक्का भइरहँदा आफ्नो साख जोगाउन पनि ओली निर्वाचनबाट नभाग्ने पक्षमा देखिएका छन्। यसका बावजुद जेनजी आन्दोलनमा भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगमा ओलीले बयान नदिने अडान लिएको विषयलाई लिएर विकल्प भनिएकाहरूले त्यही बहानामा जेनजीको साथ लिइरहेका छन्। यता एमाले फकाउन प्रधानमन्त्री कार्की एमालेसँग यति लचिलो भइन् कि राष्ट्रपति रामचन्द्र पौडेलको आग्रहमा ओलीसँग संवादमा मात्र जुटिनन्, आफ्ना मन्त्रीहरूलाई चुनावको माहौल बनाउन एमाले कार्यालय च्यासलमै पठाइन्। चुनावमा जान अस्वीकार गरिरहेको एमाले चुनावमा होमिसकेको भन्दै तोकिएको समयमा निर्वाचन हुने कुरामा सरकार भने अहिले उत्साहित देखिएको छ।
नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।
राजनीतिक विश्लेषकहरू पनि एमाले अहिले सरकार र जेनजीसँग भिडिरहे पनि आफ्ना मुद्दा र एजेन्डा निर्वाचनबाट अनुमोदन गराउनु पर्ने भएकाले निर्वाचनबाट नभाग्ने बताउँछन्। साथै लोकतान्त्रिक र देशकै ठूलो दल भएका कारण पनि एमाले निर्वाचनमा सहभागी हुने उनीहरूको विश्लेषण छ।
र जति जसले बढी नेगेटिभ कुरा गर्नुहुन्छ उहाँहरूको पतन निश्चित छ। किनभने अब नेपाली मासले उहाँहरूको आक्रोशलाई यथार्थमा बदल्नको लागि पछि लाग्ने होइन नि त, यो त सिर्जना गर्नको लागि पछि लाग्ने हो। साउथ अफ्रिकामा के भएको थियो आन्दोलनपछि? मेलमिलापको कुरा आएको थियो र नेल्सन मण्डेलाले भन्नुभएको थियो नबिर्स तर सबैलाई क्षमा गर भन्नुभएको थियो। राजनेता भनेको त त्यस्तो हुन्छ नि। रुवान्डामा पाउल कागामेले 10 लाख मान्छेको हत्यापछि के भन्नुभयो? आउनुहोस् हात मिलाउँ, मिलेर अगाडि बढौँ। त्यहाँ हुटु र तुस्सी भन्ने जात थियो, त्यसपछि उहाँहरूले त्यो जात नै हटाइदिनु भयो र रुवान्डाली मात्रै राख्नुभयो। त्यसकारण ठुलो क्षतिपछि बन्ने नेता त्यही हुन्छ जसले छाती चौडा गरेर सकारात्मक भाषा बोल्न सक्छ। यहाँ यसरी हेर्दाखेरि मैले यहाँ अहिले देशले चाहिँ एकदमै नेतै नपाइरहेको अवस्था छ।
अन्य दलहरू निर्वाचनमा होमिसकेको अवस्थामा लोकतन्त्रमा निर्वाचनको विकल्प छैन भन्दै एमाले पनि निर्वाचनबाट पन्छिन भने नसक्ने अवस्थामा छ। एकातिर जेनजी र वैकल्पिक शक्तिहरूको बढ्दो घेराबन्दी र अर्कोतिर सत्ताको रणनैतिक लचकताका बीच एमाले अन्ततः चुनावी मैदानमै उत्रिन बाध्य भएको छ। विरोधाभासपूर्ण राजनैतिक र द्वैत चरित्रका बीच एमाले निर्वाचनलाई आफ्नो साख जोगाउने अन्तिम अस्त्रका रूपमा प्रयोग गर्न खोजेको प्रष्ट हुन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।